नमस्कार साथीहरू, सिजाली अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ रानीघाट जान लागेको, यसो खजुरी खाँदै थाकल खाँदै यहाँ चाहिँ भर्र पिपलको बुट्टा लगाएर रहेछन्, चौथारी बनाउँदै रहेछन्। त्यही भएर म चाहिँ यहाँ यसो भ्लग बनाउँदै यो ठाउँहरू हेर्नु होला गाइज। म चाहिँ यता तल रानीघाटतिर जाँदैछु गाइज, हेर्नु होला। सिजाली अफिसियल च्यानलमा तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर कृपया जोडिनु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइज, किनकि म चाहिँ आज पहिलो शनिबार, त्यही भएर यसो जङ्गलतिर थाकल खान पर्यो, खजुरी टिप्न पर्यो, अनि खोलातिर गएर एक राउन्ड डम्बो खेलेर आउनु पर्यो भनेर म चाहिँ लागि परिरहेको छु। ल आजको भ्लग कस्तो हुँदो रहेछ फुल भिडियो हेरेर वाच गर्नु होला गाइज। सिजाली अफिसियल च्यानलमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला गाइज। यदि यो च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। यो चाहिँ रानीघाटको बाटो हो है, यो चाहिँ एकदमै कची छ। अब यो चाहिँ यो मेरो पालामा म यति नेता भएँ भने यो बाटो क्लियर हुन्छ होला जस्तो लाग्छ। खासै मैले सम्भव देखेको छैन, ट्र्याक्टर हिँड्न पनि गाह्रो छ। यो बाटो त खच्चर हिँड्न लायकको छ, खच्चर हिँड्न लायकको। लाइफमा फर्स्टचोटि यो रानीघाट आउँदैछु, त्यही भएर हेर्नु होला गाइज, यहाँको वन जङ्गलभरि थाकल पाकेर हरियाली छ। ओ मेरो दुईवटा पार्टनरहरू आइरहेछन् गाइज, उनीहरू पनि आफ्नो काममा ऊ चाहिँ दुइटै भलग हुन् गाइज। म चाहिँ अफिसियल च्यानल। ल गाइज, हामी चाहिँ एक घन्टाको यात्रापछि हामी चाहिँ रानीघाट तल भेरीको छेउमा पुग्न लागेछौँ गाइज। यस्तो जङ्गलको बाटोमा सर्टकट सर्टकट हिँड्दै हिँड्नुपर्छ हामीलाई, त्यही भएर गाइज खासै गाह्रो त छैन, यसो हल्का मोड फेस रमाइलो। हेर्नु हामी ट्याक्क यस्तो डाँडामा हिँडिरहेछौँ जङ्गलको बाटोमा, पुरा यो किरा कराइरहेछन्, के किरा हुन् त्यो चाहिँ थाहा भएन। हामी चाहिँ रानीघाट पुगेर भेरीको ठालमा पुगिसकेछौँ गाइज। ट्याक्क कडी हो कि बाखल हो यहाँ चाहिँ हेर्नु त, ओ यस्तो राम्रो रहेछ, पाहुनाले लुकाएर राखेको होला सायद गाइज। सम्पर्क तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।